धेरै ठुलो पहाड चढ्नु पर्ने नियम छैन, तपाईहरूलाई सबैलाई थाहा छ। सबैभन्दा पहिलो नियम नै अनुशासन हो। त्यसलाई एकदमै तपाईहरूले मन मस्तिष्कमा सजाएर राख्नुहोला, किनभने डान्सको डी नै डिसिप्लिनबाट सुरु हुन्छ। तपाईलाई त्यो सबै कुरो थाहा छ, मैले बताइराख्नु पर्ने छैन यहाँ अवस्था। र अब लोक नृत्य प्रतियोगिता भन्ने बित्तिकै लोक संस्कृति झल्किने खालको हुनुपर्छ भनेर मैले तपाईहरूलाई बताइराख्नु पर्दैन। तपाईहरू आफै विज्ञ हुनुहुन्छ, तपाईहरू आफैलाई थाहा छ। एक नम्बरमा गीत नेपाली लोक संस्कृति झल्किने खालको हुनुपर्नेछ। मैले यहाँ विभिन्न पोसाकहरू देखिसकेको छु, विभिन्न जात जातीय पोसाकहरू, परम्परागत पोसाकहरू देखिसकेको छु। तसर्थ म यो कुरामा एकदमै फिक्स छु, म त थाहा छ मलाई, किनभने यो पक्कै पनि विद्यार्थीहरूले, विद्यालयले, डान्स टिचरले यो कुरालाई बुझिसक्नु भएको छ। अनि गीत अनुसारको वेशभूषा हुनुपर्ने छ, यो कुरा पनि मैले देखिसकेको छु। अब गीत बजेपछि मात्र तपाईँहरूको वेशभूषा अनुसार हामीले चाहिँ निर्णय गर्न हामीलाई सजिलो हुनेछ। अनि नृत्य सामूहिक अर्थात् कम्तीमा 6 जना र बढीमा 10 जना सहभागी हुनुपर्नेछ। यो चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला, त्यही अनुसार तपाईँहरूले प्रिपरेसन पनि गरिसक्नु भएको छ होला। अनि अडियोको व्यवस्था गरिसक्नुपर्नेछ। यसमा म के भन्छु भने चाहिँ तपाईँहरूले अडियो पहिले नै त्यहाँ बुझाइसक्नु भयो भने, अहिले नै बुझाइहाल्नु भयो भने हाम्रो प्रस्तुतकर्ता भाइले भन्नुहुनेछ, तपाईँ जसरी क्रमाङ्क रूपमा 1 2 3 4 नम्बरमा पर्नुभएको छ, त्यही अनुसारले हाम्रो साउन्ड अपरेटरलाई यो गीत बुझाइदिनु होला तपाईँको, होइन? अनि यहाँ चाहिँ के भनेको छ भने गीत दर्ता विद्यालयको सिफारिससहित कलाकारको नाम गीतको बोलसहित यो पनि भइसकेको छ। अनि दर्ता शुल्क पनि बुझाइसक्नु भएको छ। र तपाईँहरूले चाहिँ अरू म केही पनि भन्दिनँ, सबै थाहा पाइसक्नु भएको छ। र प्रथम, द्वितीय, तृतीयलाई नगद पुरस्कार, सिल्ड र प्रमाणपत्र पुरस्कृत गर्ने गर्छ र निर्णायकको निर्णय नै अन्तिम हुनेछ।
उरी उरी भौरा टिकुली पर बैठा रे हाँ, उरी उरी भौरा
उरी उरी भौरा टिकुली पर बैठा रे हाँ, उरी उरी भौरा।
सखियै हो भौरा कछुअल सालिक टिकुली मलिना सखियै हो।
भौरा कछुअल मोरा टिकुली मलिना सखियै हो।
भौरा कछुअल सालिक टिकुली मलिना सखियै हो।
भौरा कछुअल मोरा टिकुली मलिना सखियै हो।
सखी सखी सखियै हो नचती हसती बजन मैया मोर सखियै हो इहेरी अगनमा नचती मजा लागे सखियै हो। शिकार खैना मजा सखुवा कदोनिया, शिकार खैना मजा ना होय साली ना होय।
भिक्री खैना मजा जमेरी पतिया, भिक्री खैना मजा।
मोहनी लगाइल साली करिया चोलिया उजर गोनिया, मोहनी लगाइल साली।
मल्लो भैना मैगा रपतिया, मोहनी लगाइल भट।
करिया चोलिया उजर गोनिया, मोहनी लगाइल साली।
मल्लो भैना मैगा रपतिया, मोहनी लगाइल भट।
देवदहबाट आउनुभएका विशिष्ट व्यक्तिहरू जब यस स्टेजमा चढ्नुहुन्छ म सम्झिँदै जानेछु। यस कार्यक्रममा हाम्रो देवदह उद्योग वाणिज्य सङ्घका संरक्षक आदरणीय व्यक्तित्व जसको निरन्तर रूपमा संरक्षकत्वमा देवदह उद्योग वाणिज्य समूह अगाडि बढिरहेको छ, अभिभावकको रूपमा हामीले लिन सक्छौँ। गोपाल प्रसाद ढकालजी हामी माझ आउनुभएको छ, सबै माझ परिचित भइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव पदमा रहेर निरन्तर रूपमा यस देवदह उद्योग वाणिज्य सङ्घको कार्य गतिविधिलाई अगाडि बढाउनु हुने आदरणीय व्यक्तित्व स्टल व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका अजय भण्डारीजीलाई पनि सबैमाझ परिचयात्मक आसन ग्रहणमा जुटिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि महोत्सवमा सञ्चालन हुने कपल डान्सलाई पनि व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु हुने आदरणीय आकाश विश्वकर्मा सरलाई पनि देखिरहेको छु। उहाँलाई सगरमाया इङ्ग्लिस बोर्डिङ स्कुलबाट आदरणीय म्याम कल्पना म्याम आउनुभएको छ। सगरमाथा विद्या इङ्ग्लिस बोर्डिङ स्कुलका छौँ। सबैजना तयार हुनुहुन्छ? हात उठाइदिनुहोस् त। सबैजना तयार हुनुहुँदो रहेछ। आउनुभएका नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलबाट रहेको छ पर्फर्मेन्स। म सम्पूर्ण विद्यार्थी कलाकारहरूलाई यो स्टेजमा आएर आफ्नो प्रेजेन्टेसन पर्फर्मेन्स सो अफ गरिदिनुको लागि यो स्टेजमा इन्भाइट गर्न चाहन्छु। यस लगत्तैको प्रस्तुति भने 3 नम्बर कन्टेस्टेन्टमा रहनुभएको छ देवदह इङ्ग्लिस बोर्डिङ स्कुल। तयारी अवस्थामा बस्नुहोला। अहिले भने नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुललाई यो स्टेजमा जोरदार तालीको साथमा स्वागत गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
को भान्जीहरूले अर्को गाउँको मामाहरूलाई विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू कान रहा है भान्जीको भन्दै रोदी आउँछन्। भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्। कौराको खालमा एकजना प्रमुख गायक हुन्छ। प्रमुख गायकले गीत उठान गरिसके पश्चात अरूले छोप्न पाइन्छ। देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौराहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ। प्रस्तुत छ मौलिक कौरा नृत्य।
यो गाउँको देवी देउता शनिश्चरी माई, रक्षा गर हामी सबै, रक्षा गर हामी सबैलाई। यो गाउँको देवी देउता शनिश्चरी माई, रक्षा गर हामी सबैलाई। यो नानीलाई मन परेको, आहा, यो नानीलाई मन परेको, घुम्दै फिर्दै कौरा नाच्न ललङ्गाउमा झरेको, यो नानीलाई मन परे, आहा, यो नानीलाई मन परेको, घुम्दै फिर्दै कौरा नाच्न ललङ्गाउमा झरेको, यो नानीलाई मन परे, आहा, यो नानीलाई मन परेको, घुम्दै फिर्दै कौरा नाच्न ललङ्गाउमा झरेको, यो नानीलाई मन परेको।
सकेको दान दक्षिणा दिई अर्को वर्ष भेट्ने बाचाका साथ सबैजना भारी मन गर्दै छुट्छन्।
आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। देवदह उद्योग वाणिज्य सङ्घका अध्यक्ष, सामाजिक व्यावसायिक व्यक्तित्व, युवा व्यक्तित्व, युवाहरूको ढुकढुकी, जसले यस देवदह उद्योग वाणिज्य सङ्घको कुशल नेतृत्वको साथमा यस देवदह उद्योग वाणिज्य सङ्घको हरेक कार्य गतिविधिलाई चुस्त दुरुस्तताको साथमा अगाडि बढाउँदै आइरहनु भएको यस महोत्सवको मूल मेला संयोजक समेत रहनुभएका अध्यक्ष आदरणीय हरि भण्डारीज्यूलाई सबैमाझ परिचित भइदिनु विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला अध्यक्षज्यूलाई। भर्खरै मात्र यो प्रस्तुति हेर्नको लागि सँगसँगै यस महोत्सवमा आफ्नो उपस्थिति पनि रहिरहेको छ। स्टेजमा हरेक क्षेत्रमा उहाँ खटिनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद। त्यसै गरी हाम्रो यस मञ्चमा उपस्थिति जनाउनु भएको छ वरिष्ठ उपाध्यक्ष, देवदह उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, यस महोत्सवको सहसंयोजक रहनुभएको छ। महिला भइकन पनि हरेक तह र तत्कामा रहेर आफ्नो कार्य गतिविधिलाई विस्तार गर्दै यस समग्र देवदह उद्योग वाणिज्य सङ्घको स्तरलाई अझ धेरै माथि ल्याउनको लागि म्यामको ठुलो हात रहेको छ। वरिष्ठ उपाध्यक्ष आदरणीय मिना श्रेष्ठज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको क्रममा जुटिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग उपाध्यक्ष एवं सहसंयोजक ज्यू आजको यस कार्यक्रममा पुनः हामी माझ उपस्थिति जनाएर यस प्रस्तुति भर्खरै मात्र हेर्नुभएको छ। परिचयात्मक आसन ग्रहणको क्रममा रमेश चन्द्र गैरेज्यूलाई पनि सबै माझ परिचित भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा भर्खरै मात्र उपस्थिति जनाउनु भएको छ विभिन्न व्यापार व्यावसायिक व्यक्तित्वहरूलाई ब्यानर एवं इभेन्ट सौजन्यको लागि निरन्तरमा आफ्नो पिआर सँगसँगै आफ्नो व्यक्तित्व, उत्कृष्ट व्यक्तित्व देखाउँदै यस महोत्सवमा विभिन्न व्यावसायिक व्यक्तिहरूलाई जुट्नको लागि साथ दिनुहुने सँगसँगै लेखा समितिका सदस्य समेत रहनुभएका दिपेश अर्यालज्यूलाई पनि सबैमाझ परिचित भइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। क्रमिक रूपमा यस मञ्चमा आउनुहुने व्यक्तित्वहरूलाई म यसै गरी हजुरको माझमा प्रस्तुत गर्दै जानेछु। अहिलेलाई पनि हामी प्रस्तुति क्रममै रहिरहेका छौँ। अन्तर्विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता साँच्चीकै हामीले देख्दै आइरहेका ती कलात्मक प्रस्तुतिहरू भर्खरै मात्र विद्यार्थीहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। अझै लोक उन्मुख नृत्यहरू हामी हजुरको माझमा देखाउन गइरहेका छन्। धेरैजना विद्यार्थी कलाकारहरू आजको यस कार्यक्रममा हाम्रो नेपाली लोक भाका संस्कृतिहरू झल्किने प्रस्तुति लिएर आउनुभएको छ। अबको क्रममा पनि आफ्नो बेज प्रस्तुति राखिदिनुको लागि कन्टेस्टेन्ट नम्बर 3 को रूपमा रहनुभएको देवदह इङ्ग्लिस बोर्डिङ स्कुलबाट रहनुभएका कलाकारहरूको प्रस्तुतिलाई राख्न गइरहेका छौँ। एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला देवदह इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण विद्यार्थी कलाकारज्यूहरूलाई। यस लगतिको प्रस्तुति भने सीता माविबाट रहनेछ। सबैजनालाई तयारीको लागि म शुभकामना र आग्रह गर्दै देवदह इङ्ग्लिस बोर्डिङ स्कुललाई जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला।
संस्करणको यस महोत्सव त्यतिकै आएको छैन। जुन नेतृत्वको साथमा, जुन उहाँहरूको सोचाइको साथमा महोत्सव भित्रको पनि महोत्सव विभिन्न प्रतियोगिताबाट हाम्रो विद्यार्थी, आमा समूह, कपल डान्स, देवदह डान्सदेखि लिएर डोरी तान्ने प्रतियोगिता, हरेक प्रतियोगिताबाट यहाँ सबैलाई सहभागिता बनाउने जुन किसिमको उद्देश्य रहेको छ, यसको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा पनि आतिथ्यताको क्रमलाई जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रममा कपल डान्स प्रतियोगिता पनि रहनेछ। कपल डान्स भन्ने बित्तिकै हजुरहरू जोडीमा आएर आफ्नो नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ र कपल डान्स प्रतियोगिताको लागि पुरस्कार सौजन्य गर्ने आदरणीय व्यक्तित्व रहनुभएको छ छत्रकोट ज्वेलर्स बीपी चोक बुटवलमा रहेको छ। थाहा नै छ हजुरलाई आकर्षक किसिमको गरगहना बनाउनु पर्यो भने सधैँ जाने ठाउँ नै त त्यही हो। छत्रकोट ज्वेलर्स बीपी चोक बुटवलका प्रोपाइटर आदरणीय गोविन्द पन्तज्यू हामी माझ आउनु भएको मैले सूचना पाएँ। तसर्थ गोविन्द सर जहाँ हुनुहुन्छ यथाशीघ्र छिटो यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र थाहा नै छ अहिले लगनको महिना पनि चलिरहेको छ। विवाहदेखि लिएर हजुरलाई ज्वेलरी सम्बन्धी कुनै पनि सामग्री चाहियो, सुन चाँदी गरगहना, हरेक आधुनिक किसिमका गरगहना हजुरहरूले लगाउन सक्नुहुनेछ। त्यो पनि एकदमै नम्बर 1 क्वालिटीको 22 क्यारेट सुनदेखि लिएर हरेक चिज हजुरले पाउन सक्नुहुनेछ छत्रकोट ज्वेलर्स बीपी चोक बुटवलमा। तसर्थ त्यहाँ गएर पनि हजुरलाई मन परेको गरगहनाहरू आफ्नो डिजाइन अनुसार बनाउन सक्ने जानकारी गराउन चाहन्छु। गोविन्द पन्त सर, हृदयदेखि नै धन्यवाद। जुन किसिमको सहयोग हजुरले हाम्रो यस कार्यक्रमको लागि कपल डान्सको लागि गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरको यस्तै सहयोगले गर्दाखेरि हामीले विभिन्न किसिमका प्रस्तुतिहरू यस कार्यक्रममा राख्न पाऊँ, हामी आशावादी रहनेछौँ। र यसै बिचमा आज थाहा नै छ अत्यन्तै चर्चित गायिका को आउँदै हुनुहुन्छ, ज्योति लिएर उतातिर बाको थर पौडेल रहेछ, ज्योति पौडेल रे। अहिले पनि बिहा गर्ने सोच बनाउनु भयो कि क्या हो ज्योति मगरलाई? हेर ज्योति पौडेल भनिदिनु भयो बाले। हेर्नुहोस् है, अब कसले के के बनाउने हो त्यो हजुरको जिम्मेवारी। आज आउँदै चाहिँ ज्योति मगर हुनुहुन्छ। सबैजना मजाले नाच्नको लागि तयार भएर बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै चर्चित कलाकार दामोदर बस्यालज्यू हामी माझ यस कार्यक्रममा आफ्ना प्रस्तुति लिएर आउनुहुनेछ। त्यसै गरी अत्यन्तै चर्चित गायिका सुमधुर आवाजकी धनी ऋतु थापाको पनि आजको यस कार्यक्रममा बेजोड प्रस्तुति रहनेछ। त्यसै गरी नेपालको नम्बर 1 बेली डान्सरको रूपमा रहनुभएको अत्यन्तै चर्चित नृत्याङ्गना वन्दना विश्वकर्माको प्रस्तुति अब एकैछिनमा हामी राख्नेछौँ। सबैजना धैर्य धारण गरेर बसिदिनुहोला। त्यसै गरी नवलपुर डान्स आइडलबाट रहनुभएका, नवलपुर डान्स कला केन्द्रबाट रहनुभएका, एकाडेमीबाट रहनुभएका गुड्डी तामाङको प्रस्तुति रहनेछ। त्यसै गरी ड्रिम डान्स स्टुडियोबाट शङ्कर एन्ड रोहनको बेजोड पर्फर्मेन्स पनि हामी दिनहुँ जसो हजुरको माझमा राख्दै गइरहेका छौँ। सांस्कृतिक कार्यक्रमका संयोजक तेजु अर्यालज्यूलाई सम्झँदै म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा हजुरको माझमा बनिरहेको छु। हामी अन्तर्विद्यालय स्तरीय नृत्य प्रतियोगिताको यस प्रतियोगितात्मक चरणमा रहेर अगाडि बढिरहेका छौँ र यसै बिचमा हाम्रो सेतो मसी मिडियाबाट यस कार्यक्रम प्रत्यक्ष रूपमा छायाङ्कन गरिरहनु भएको छ। यदि यस कार्यक्रमका हरेक भिडियो तथा तस्बिर चाहिएको छ भने सेतो मसी फेसबुक पेज रहेको छ, जहाँ गएर हजुर अपडेट हुन सक्नुहुनेछ। छायाङ्कनमा जुटेर साथ दिनुहुने आदरणीय व्यक्तित्व हाम्रो नवीन लुइटेलजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साउन्ड सिस्टम पार्टनरबाट देवदह साउन्ड सिस्टम हामी माझ रहिरहेको छ र नेपालको उत्कृष्ट मेला व्यवस्थापकको रूपमा रहनुभएका नेपथ्य इन्टरटेनमेन्ट प्रा.लि गण्डकी प्रदेश मेला व्यवसायी सङ्घका अध्यक्ष समेत रहनुभएका राजकुमार सिग्देलज्यूलाई स्मरण गर्दै अबको क्रममा पनि प्रस्तुतिको पालो रहेको छ। कन्टेस्टेन्ट नम्बर 4 सीता माविबाट तयार हुनुहुन्छ। सो सीता माविका सम्पूर्ण कलाकारहरूलाई यो स्टेजमा इन्भाइट गर्न चाहन्छु। त्यस लगतिको प्रस्तुति भने केरवानी माविबाट रहनेछ। तयारी अवस्थामा बस्नुहोला। अहिले पनि जोरदार तालीको साथमा स्वागत गरिदिनुहोला सीता माविका कलाकारहरूलाई।
कौराहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ। प्रस्तुत छ तनहुँ जिल्ला रिसिङ गाउँपालिका 1 गैराखुदी मणिचौतराको मौलिक कौरा नृत्य।
जोबनको माया हुन्न भरोसा। जोबनको माया हुन्न भरोसा। छुटनी बेलैमा लाउँदैन माया नभन। जोबनको माया हुन्न भरोसा। जोबनको माया हुन्न भरोसा। छुटनी बेलैमा लाउँदैन माया नभन। जोबनको
बजाइदिनु होला। भर्खरै मात्र सीता माविबाट यति राम्रो कौरा प्रस्तुति हामीले हजुरहरूको माझमा देखाउन पायौँ। यही नै हाम्रो नेपाली कला संस्कृति हो र यही संस्कृति जगेडाको लागि पक्कै पनि आज हामीले देवदह उद्योग वाणिज्य सङ्घको आयोजना भएको आठौँ संस्करणमा सञ्चालित यस महोत्सव अन्तर्गतको अन्तर्विद्यालय स्तरीय नृत्य प्रतियोगिताका प्रस्तुतिलाई अगाडि बढाउँदै आइरहेका छौँ। सहयोगी संस्था बगैर हामीले यस कार्यक्रम साँच्चीकै यति सभ्य अनि भव्य सम्भव थिएन। तसर्थ हाम्रो मुख्य प्रायोजकलाई सम्झन चाहन्छु। मुख्य प्रायोजकको रूपमा रहनुभएको छ सूर्य इन्डस्ट्रिज प्रालीका प्रोपाइटर शिव पराजुलीज्यूलाई यो स्टेजबाट सम्झन चाहन्छु। यदि हजुरले घरमा फिटिङ सम्बन्धी पाइप चाहिन सक्छ, फिटिङ सम्बन्धी अन्य धारादेखि लिएर अन्य सामग्री चाहिएको छ, नेपालमै उत्पादित सामग्री नेपाली हुनुमा गर्व हजुरलाई पक्कै पनि लाग्छ। नेपाली प्रडक्ट युज गर्ने हाम्रो पक्कै पनि कर्तव्य हो। तसर्थ हजुरले नेपालमा नै उत्पादित हाम्रो सूर्य इन्डस्ट्रिज प्रालीका हरेक उत्पादनहरू प्रयोग गर्न सक्नुहुनेछ। हेल्थ पार्टनरको रूपमा देवदह मेडिकल कलेज देवदह भलुई रहेको छ। यदि हजुरलाई स्वास्थ्य परामर्श लिन मन लागिरहेको छ, स्वास्थ्य चेक जाँच गर्न मन लागिरहेको छ भने हजुरले सम्झन सक्नुहुनेछ देवदह मेडिकल कलेज हाम्रै देवदह भलुईमा रहेको छ। त्यसै गरी बैङ्किङ पार्टनर, यदि हजुरले आफ्नो फन्डलाई सुरक्षित ढङ्गबाट राख्न चाहनुहुन्छ, बैङ्किङ पार्टनरको रूपमा कसलाई रोज्ने होला, भरपर्दो बैङ्क को छ भन्ने लाग्छ भने हजुरको लागि साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्क रहेको छ। शाखा प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व सविता वाग्ले ढुङ्गानाज्यूलाई सम्झन चाहन्छु। त्यसै गरी मैले भर्खरै मात्र भनिसकेको छु, कपाल डान्सको लागि स्पोन्सर गर्नुहुने, प्रायोजक गर्नुहुने आदरणीय व्यक्तित्व छत्रकोट ज्वेलर्स बुटवल बिपी चोक रहेको छ। यदि आकर्षक किसिमको गरगहना लाउन मन लागिरहेको छ भने हजुरले पक्कै पनि सम्झनै पर्ने नाम रहेको छ छत्रकोट ज्वेलर्स, जसको प्रोपाइटर रहनुभएको छ आदरणीय गोविन्द पन्तज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय सर आफै उपस्थिति जनाएर यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ, सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अन्तर आमा समूह लोकगीत प्रतियोगिताका प्रायोजकको रूपमा रहनुभएको छ देवदह अनमोल इलेक्ट्रोनिक एन्ड इलेक्ट्रोनिक्सबाट प्रोपाइटर रामप्रसाद पन्थज्यू यदि हुनुहुन्छ भने यो स्टेजमा आइदिनु होला, उहाँलाई पनि विशेष विशेष धन्यवाद म दिन चाहन्छु। बाँकी हाम्रा प्रायोजकहरूलाई सम्झँदै जानेछु, हामीसँग प्रस्तुति धेरै छ, तसर्थ हजुरहरू पनि आतुर हुनुहुन्छ, अब फेरि अर्को प्रस्तुति हेर्न पाए हुन्थ्यो भन्ने हजुरलाई लागिरहेको छ। म कति पनि ढिला नगरिकन यो स्टेजमा फेरि आफ्नो बेजो प्रस्तुति राख्नको लागि आमन्त्रण गर्न चाहन्छु। भर्खर मात्र उद्घोष गरिसकेको थिएँ, केरवानी माविका सम्पूर्ण विद्यार्थी कलाकारहरूलाई यो स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। केरवानी माविबाट रहनुभएको कलाकार आउँदै हुनुहुन्छ। यस लगतैको प्रस्तुति पनि सरस्वती शिक्षालयबाट रहनेछ। सबैजना तयार भएर बस्नुहोला विद्यार्थी कलाकारहरू। अहिले भने स्वीकार्नुहोस् केरवानी माविको यो बेजो नृत्य हजुरको लागि।
बेलुका बेलुका। अहिले त कपिराइट हान्छ। यो यसो गीत बजाउन पाइन्न के? बेलुका ट्र्याकमा दिन्छ क्या त्यसरी। यो अस्ति गरेको कपिराइट हान्छ।
हामी यस कार्यक्रममा रहिरहेका छौँ। पाँचौँ दिनको यस कार्यक्रममा निरन्तर रूपमा हजुरको माझमा विभिन्न प्रस्तुतिबाट मनोरञ्जन प्रदान गरिरहेका छौँ। यसैबीचमा हाम्रो यस महोत्सवको सुरक्षा व्यवस्थापन सबैमाझ परिचयात्मक आजमगढमा जुटिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। किशन बहादुर थापाज्यू भइसकेपछि हामी असुरक्षित हुने कुरै भएन, किनकि सुरक्षा व्यवस्थापन समितिको संयोजकै भइसकेपछि सरले जुन किसिमको कोअर्डिनेट गर्नुभएको छ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। अबको क्रममा भने हामी माझ आफ्नो प्रस्तुति राख्नुको लागि सरस्वती शिक्षालयबाट कलाकारहरू आउँदै हुनुहुन्छ।
अरे हौ, यो केटीहरू त खबरै नगरिकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछौँ।
तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हौ मोरी हो।
ए जाऊ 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 जाऊ।
ए सोल्टीज्यू, मोही सहरी ए ढोगे हाय। सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ म। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ म।
के हराउनु भयो हजुरले? के हराउनु भयो? के हराउनु भयो? के खस्यो? सुनको हो? छत्र ज्वेलर्सबाट ल्याउनु भएको कि के हो? ए अलराइट, कस्तो राम्रो प्रस्तुति, एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। यो बेलामा त मलाई राम्रोसँग चकचक गर्न पनि आउँदैन थियो, उहाँहरूले यति राम्रो नृत्य राख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरस्वती शिक्षालयबाट असाध्यै राम्रो प्रस्तुति भर्खरै मात्र राख्नु भएको छ। यसैबिचमा म परिचयात्मक आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। देवदह उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष, प्रचार प्रसार समिति संयोजक रहनुभएको छ। विभिन्न क्षेत्रमा हाम्रो महोत्सवको प्रचार प्रसार त पक्कै पनि गर्नुभएको छ। देवदह उद्योग वाणिज्य सङ्घमा रहेर समग्र उद्योग वाणिज्य सङ्घको विकासको लागि अगाडि बढ्नुहुने शैक्षिक बौद्धिक व्यक्तित्व श्री दिपेन्द्र बरालजी हामी माझ आउनुभएको छ। उहाँलाई परिचयात्मक आसन ग्रहणमा जुटिदिनुको लागि विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस महोत्सवमा धेरैभन्दा धेरै हजारौँ दर्शक महानुभावहरूको सहभागिता भएको थियो। र्याली झाँकी पनि असाध्यै राम्रो भएको थियो। र्याली समितिका संयोजक समेत रहनुभएको अत्यन्तै चर्चित व्यक्तित्व गीता भुर्तेलज्यूलाई पनि यस कार्यक्रमबाट सम्झन चाहन्छु। खै कता जानुभयो गीताजीलाई मैले सम्झेको छु है भन्दै अब पनि हामी अर्को प्रस्तुतिलाई राख्न गइरहेका छौँ। त्यसभन्दा अगाडि फेरि जानकारी गराउनै पर्छ। आज हामीसँग अत्यन्तै चर्चित गायिका उही मुलाको सिन्के, उही मुलाको चना, उही मुलाको चना, जालमा परेका पौला हुम्किएर जाना भन्नको लागि आज को आउँदैनछ? ज्योति मगरको आगमन रहनेछ भन्दै थिए, आइसक्नु भएछ है। देवदह आइसक्नु भएको छ। अब यस महोत्सवमा कतिखेर ल्याउने? बेलुका ल्याउने, अहिले ल्याउने, एकैछिनमा ल्याउने, तुरन्त ल्याउने, छिट्टै ल्याउने, कतिखेर ल्याउने? हजुरहरूले साथ दिनुभयो भने, ज्योति मगर भनेर भनिरहनु भयो भने छिट्टै ल्याउँछौँ, नत्र भने आनन्दले लिएर आउँछौँ। त्यो जिम्मेवारी हजुरहरूको। त्यसै गरी अत्यन्तै चर्चित गायिका ऋतु थापाको पनि आगमन रहने जानकारी गराउन चाहन्छु। अत्यन्तै चर्चित कलाकार दामोदर बसालजीको आगमन भइसकेको छ। आज मिठो दोहोरीको घम्सा घुम्सी हामी हजुरको माझमा राख्दै जानेछौँ। नेपालको नम्बर 1 बेली डान्सर वन्दना विश्वकर्मा बेली डान्स राख्नको लागि तयारी भएर बस्नु भएको छ ब्याक स्टेजमा। यो सकिए लगत्तै हामी हजुरको माझमा राख्नेछौँ। त्यसै गरी अत्यन्तै चर्चित नृत्याङ्गना गुड्डी तामाङको प्रस्तुति रहनेछ। त्यसै गरी अत्यन्तै चर्चित ड्रिम डान्स स्टुडियोबाट रहनुभएका शङ्कर एन्ड रोहनको प्रस्तुति राख्दै जानेछौँ। तबसम्मको लागि धैर्य धारण गरेर बसिदिनु होला। उता पछाडि हेर्नुहोस् त के छ, पछाडि के छ? बालुदानको सामग्री छ। नेपालको सबैभन्दा ठुलो बालुदानको सामग्री कहाँ छ थाहा छ? त्यो त हाम्रै देवदहमा छ नि, ऊ त्यहाँ छ है। त्यहाँ गएर मजाले खेल्नुभयो भने रमाइलो हुन्छ। त्यहाँ माथिबाट देवदहको भ्यू यस्तो राम्रो आउँछ, यस्तो राम्रो आउँछ, कस्तो राम्रो आउँछ, त्यहाँ गएर हेर्नुहोला। त्यसै गरी विभिन्न स्टलहरू रहेका छन्, ती स्टलहरूमा हजुरले विभिन्न सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। आज के डे हो? मन्डे ट्युसडे हो कि ट्याडी डे हो कि चक्लेट डे हो कि के डे हो? हक डे हो? ओके, हक डे त किन्न मिल्दैन, तर त्यहाँ ट्याडी पनि किन्न मिल्छ, चक्लेट पनि किन्न मिल्छ, विभिन्न उपहारहरू किन्न मिल्छ, त्यहाँ गएर खरिद गर्न सक्नुहुनेछ भन्दै अबको क्रममा पनि प्रस्तुतिको पालो रहेको छ। अबको क्रममा आफ्नो बेजोड प्रस्तुति राख्नको लागि कन्टेस्टेन्ट नम्बर 7बाट बुद्ध पब्लिक आमाबीबाट आउनुभएका विद्यार्थीहरूलाई यो स्टेजमा इन्भाइट गर्न चाहन्छु।
को गाउँमा विशाल सर्पले मान्छे खाएको पत्ता लागेपछि श्रीपाली विकले त्यस सर्पलाई आफ्नो काबुमा ल्याई सर्पलाई त को होस्, तैँले किन मानव क्षति बनाएको भनेर सोद्धा सर्पले मलाई नमार मनुखे, म भूमि देवता हुँ, म जेठको मसान्तसम्म दुध मात्र खाएर बस्छु, तर असारको 1 गते मलाई भेडाको बलिसहित पूजा गर्नु, म मानव क्षति पनि गर्दैन र बाढी पहिरो पनि रोक्छु भनिसके पछाडि त्यसै गरी पूजा गर्दाखेरि साँच्चीकै मानव क्षति पनि नभएको र बाढी पहिरो पनि रोकिएको भएर भूमि देवतामाथि मानवताको विजय भएको उपलक्ष्यमा भूमे पर्व अर्थात् भूमे नाच सुरु भएको पाइन्छ। भूमे पर्व विशेष गरी रुकुम, रोल्पा र बागलुङ जिल्लाको पश्चिमी भेगका मगर गाउँहरूमा मनाउने चलन छ। ठाउँ अनुसार भूमे पर्वको फरक नाम पनि छ। रोल्पाको थबाङमा नामक कयासी महत सीमामा झ्यामकरी र भल्क, काँक्री लुकुमतिर लोगोबाङ्गे, भूमे अनि टकसेरातिर भुल्कु भनेर भूमे पर्वको नामाकरण छ। गाउँका केही युवा युवतीहरू जेठ मसान्तको दिन लेक चढ्छन् र लेकका सिद्ध देवता र पन्थेउली देवतालाई पूजा गरी बुक्की फुल टिपी युवाहरू युवतीको पछ्यौरा चोरी लामो लडा बनाएर 1 गतेको दिन गाउँ फर्किन्छन् र नोगोबाङ्गे चालामा भूमे नाच उद्घाटन गर्छन्। र प्रस्तुत छ रोल्पा जिल्लाको थवाङ गाउँपालिकामा नाचिने नामक अर्थात् भूमे नाच।
गर्छौँ गर्व, गर्छौँ गर्व, गर्छौँ गर्व, गर्छौँ गर्व, पुर्खाले सिर्जाको गर्छौँ गर्व, पुर्खाले सिर्जाको गर्छौँ गर्व। गर्छौँ गर्व, गर्छौँ गर्व, गर्छौँ गर्व, गर्छौँ गर्व, पुर्खाले सिर्जाको गर्छौँ गर्व, पुर्खाले सिर्जाको गर्छौँ गर्व।
राम्रो प्रस्तुति, साँच्चीकै विभिन्न प्रस्तुतिहरूले आफ्नो मूल मन्त्र बोकेको छ, मूल कर्म बोकेको छ। यसैबीचमा उहाँहरूले आफ्नो प्रस्तुतिबाट जुन किसिमको नृत्य हामी माझ राख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैबीचमा आज अन्तर्विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता चलिरहँदाखेरि आज हामीसँग सगरमाथा आवासीय मावि एवं कलेजका प्राचार्य समेत रहनुभएका शैक्षिक बौद्धिक व्यक्तित्व, देवदहमा रहेर शैक्षिक गुणस्तरको लागि सदैव अगाडि आवाज उठाउनुहुने शैक्षिक व्यक्तित्व, शिक्षक व्यक्तित्व, प्राचार्य आदरणीय व्यक्तित्व कृष्ण प्रसाद पौडेलज्यू हामी माझ रहनुभएको मैले सूचना पाएँ। उहाँलाई पनि यो स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। आज शिक्षा जगत देवदहको जुन स्थितिमा छ, पक्कै पनि सरको पहली कदम निरन्तरमा चलिरहेको छ। त्यसै गरी म सगरमाथा माविका अपरेसन इन्चार्ज आदरणीय व्यक्तित्व जीवन तामाङ सरलाई पनि देखिरहेको छु। जीवन तामाङ सरलाई पनि यो स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सगरमाथा माविका अपरेसन इन्चार्ज जीवन तामाङज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र भर्खर मात्र उपस्थिति जनाउनुहुने शैक्षिक बौद्धिक व्यक्तित्व कृष्ण प्रसाद पौडेलज्यूलाई माला लगाएर स्वागत गरिदिनुको लागि म अतिथि सत्कारमा जुट्नुहुने पूजा ढुङ्गानाज्यूलाई अनुरोध गर्न चाहन्छु। बाबहरू जतिजना हुनुहुन्छ सचिवालयमा सम्पर्क गर्नुहोला। हाम्रो यस महोत्सव हुँदै गर्दाखेरि सयौँ अनि हजारौँ टोल विकास संस्था, आमा समूह लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू यस कार्यक्रममा आउनुभएको थियो र यस कार्यक्रम भव्यताको साथमा शुभारम्भ भएको थियो। जसमध्ये यस कार्यक्रमबाट हजुरलाई सम्मान गर्ने कार्यक्रम रहेको छ विभिन्न संस्थागत व्यक्तिहरूलाई, जसले आजको यस कार्यक्रममा सम्मान ग्रहण गर्नको लागि आउनुभएको छ। सबै सम्मान ग्रहण गर्न आउनुभएका आमा समूह तथा टोल विकास संस्थाको पालो रहेको थियो। उहाँहरू हुनुहुन्छ भने कृपया सचिवालयमा गएर आफ्नो प्रशंसा सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दा आमाबीको यो बेजोड प्रस्तुति हजुरको लागि।
मैथिली समाजका महिलाहरूले दशैंको समयमा देवी दुर्गाको आराधना गरी मैथिली समाजका महिलाहरूले टाउको माथि घैला राखी दियो बालेर एक आपसमा गोलाकार रूपमा नाच्ने गर्दछन्। यो नाच नाच्नुको किंवदन्ती अनुसार यसरी टाउको माथि घैला राखी दियो बालेर नाच्दा घर परिवार समाजमा खराब नजर दुष्ट आत्माहरूले कुनै पनि किसिमको हानि नपुर्याओस् भनी देवी दुर्गाको पूजा गरी नाच्ने गरेको पाइन्छ। अब स्वीकार्नुहोस् झिझिया नृत्य।
यो सरलाई देखेर यहाँ अर्को राधाहरूको रूप देख्न पाइयो कलाकारहरू विद्यार्थीहरूको। एकचोटि जोरदार ताली बजाइदिनु होला सगरमाथा माविको लागि। यति राम्रो प्रस्तुति हामी माझ राख्नु भएको छ। अहिलेसम्म देख्दै नदेखेको, आगो देख्ने बित्तिकै डराउने मान्छे कतिजना हुनुहुन्छ होला, उहाँहरूले टक्क टाउकोमा आगो राखेर डान्स गर्न पनि सक्ने कति प्रतिभाशाली व्यक्तित्व। साँच्चीकै यही नै हाम्रो कला हो। अन्तर्विद्यालय स्तरीय नृत्य प्रतियोगिता मात्र भनेको कि क्या हो, कलाकारै कलाकार छुट्टै बोलाएको हो कि क्या हो भनेर मैले भर्खरै मात्र हाम्रो अध्यक्षज्यू हरिदाईलाई भनेको, उहाँ विशुद्ध रूपमा विद्यार्थी नै हो तर कलामा पनि यत्तिकै राम्रो छ हाम्रो देवदह भनेर दाईले भन्नुभयो। साँच्चीकै देवदह भनेको देवदह रहेछ। देवदहमा रहनुभएका हरेक विद्यालयका कलाकारहरूलाई देख्न पाइयो, असाध्यै खुसी लाग्यो। एकचोटि देवदहको लागि जोरदार हल्ला गरिदिनुहोस् त। पालो भएको छ नेक्स्ट पर्फर्मेन्स सो अफ गर्ने पालो। अबको क्रममा पनि आफ्नो बेजोड प्रस्तुति राख्नको लागि स्टेजमा आउँदै हुनुहुन्छ new Namuna English boarding school. New Namuna English boarding स्कुलबाट रहनुभएका सम्पूर्ण कलाकारलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला अबको क्रममा।
नेपाल चार जात 36 वर्णले सजिएको साझा अनि सुन्दर फुलबारी हो। यहाँ विभिन्न जात जाति तथा समुदायका मानिसहरू बसोबास गर्दछन्। उक्त जातिमध्ये एउटा आफ्नो छुट्टै संस्कृति बोकेको जाति हो किराँत याक्खा जाति। सोही जाति अन्तर्गत नाचिने नाच हो डोकिनी अर्थात् साङदाङदाङ। पूर्वी नेपालको सङ्खुवासभा जिल्लालाई आफ्नो ऐतिहासिक पितृमातृभूमि मान्दै बहुसङ्ख्यामा बसोबास गर्दै आइरहेको किराँत याक्खा जातिको 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 24,336 रहेको पाइन्छ। किंवदन्ती अनुसार मानव सभ्यताको विकास क्रमसँगै याक्खा जाति बसोबास गरेको बस्तीमा बाढी, पहिरो, अनावृष्टि, भुकमरी जस्ता ठूलो महामारी फैलिएछ। यस्तो विषम परिस्थितिबाट बच्न र बचाउन किराँत याक्खा जातिले राजिङमा, आङमुङमा, याङदाराङमा लक्ष्मीको पूजा गरेछन्। त्यसरी पूजा गर्दा डोकोलाई सजाएर महिला बनाउने र डोकोभित्र बसेको महिलालाई लक्ष्मीको स्वरूप बनाई घर घरमा नाच्दै घुम्दै हिँड्दा गाउँ समुदायले दिएको दान दक्षिणा विषम परिस्थितिमा परेको गरिबीलाई बुझाउनु भनी आकाशवाणी भएछ। सोही लक्ष्मीको आकाशवाणी अनुसार किराँत याक्खा महिलाहरू भेला भई डोको अर्थात् साङदाङलाई सिँगारपटार गरी तिहारको लक्ष्मी पूजाको रात र त्यसको भोलिपल्ट गरी दुई दिन नाचिन्छ। डोकिनी नाचलाई किराँत याक्खा जातिको विशिष्ट सांस्कृतिक पहिचान मान्ने गरिन्छ। स्वीकार्नुहोस् उक्त डोकिनी नाच नृत्य।
कि अहिले भेट्ने है, ल जानुहोस्। एकचोटि जोरदार ताली बजाइदिनुहोस् सबैजनाले। न्यू नमुना इङ्ग्लिस बोर्डिङ स्कुलबाट साँच्चीकै अद्भुत प्रस्तुति हामी माझ राख्नुभयो। यो प्रस्तुति कसरी राख्नुभयो होला, के गर्नुभएको होला, म त अन्यलमा परिसकेँ, तर बल्ल बल्ल जोडी पनि पाइयो, नत्र भने जहाँ गए पनि यति यति मात्र पाइने। हेर्नुहोस् है, जोडी जति सबै अल्गो भएर 6 फुट म त ठ्याक्कै, जो पनि 5 फुटे 5 फुट 1 इन्च 2 इन्च मात्र पाउने। मैले पहिलोपटक मेरो हाइटभन्दा पनि अल्गो केटी पाएको, त्यही पनि हराएर भेट्टाएको है, गाह्रो पर्यो। तर देवदहमा अल्गो अल्गो मान्छे पाइँदो रहेछ, बल्ल थाहा भयो। भन्दै अबको क्रममा पनि यस कार्यक्रममा अर्को प्रस्तुति राख्ने बेला भएको छ। आज धेरै संसार जगतका नामिक नामहरू मैले अगाडि देखिरहेको छु। हाम्रो प्रेस सल्लाहकारज्यूहरू आउनुभएको छ, सबैजनालाई विशेष विशेष स्वागत म गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम सफल बनाउनको लागि साँच्चीकै प्रेस सल्लाहकारज्यूहरूले असाध्यै ठुलो योगदान दिनुभएको छ। निरन्तरमा सेतो मसीबाट प्रत्यक्ष प्रसारण गर्नुभएको छ, फोटोबाट कैद गर्नुभएको छ, भिडियोबाट कैद गर्नुभएको छ। आदरणीय नवीनजीलाई विशेष धन्यवाद, छायाङ्कनमा जुटेर साथ दिनुभयो र सेतो मसीका सम्पूर्ण आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकारज्यूहरूलाई विशेष विशेष सम्मान छ। निड नेपालबाट निरन्तरमा हामीलाई छायाङ्कन गरिरहनु भएको छ निशान पाठकज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, वरिष्ठ पत्रकार। र सँगसँगै हाम्रो यस महोत्सवमा प्रेस सल्लाहकारको रूपमा रहेर साथ दिनुहुने यस क्षेत्रका अत्यन्तै चर्चित नामिक सञ्चारकर्मीज्यूहरू हाम्रो यस कार्यक्रममा जोडिनु भएको छ। प्रेस सल्लाहकार संयोजकको रूपमा रहनु भएको छ जविन्द्र देवकोटाज्यूलाई हृदयदेखि नै यस कार्यक्रमबाट सम्झन चाहन्छु। त्यसै गरी सदस्य मिन राणाज्यूलाई सम्झन चाहन्छु, मिन पौडेलज्यूलाई सम्झन चाहन्छु, वीरेन्द्र पाण्डेज्यूलाई यस कार्यक्रमबाट सम्झन चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा भर्खर मात्र अन्तर्विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता चलिरहेको छ। अब केही दिनमा नै यहाँ डोरी टान्ने प्रतियोगिता पनि चल्नेछ। यदि हजुरहरू आमा समूह, टोल सुधार समिति अथवा युवा समूह जो जो हुनुहुन्छ डोरी तान्ने खेलमा सहभागी हुन चाहनुहुन्छ भने सचिवालयमा नाम दर्ता गराउन सक्नुहुनेछ। त्यसै गरी अन्तर आमा समूह लोकगीत प्रतियोगिता पनि हाम्रो यस कार्यक्रममा चल्ने जानकारी गराउन चाहन्छु, जसको प्रायोजक रूपमा देवदह अनमोल इलेक्ट्रोनिक का प्रोपाइटर आदरणीय रामप्रसाद पन्तजी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी अन्तर्विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सञ्चालन भइरहेको छ। कपाल डान्स प्रतियोगिता पनि रहनेछ। सधैँ जसो जोडी भएर आइयो, कपाल डान्स कहिल्यै हुँदैन भनेर पिर मान्नु भएको छ भने सचिवालयमा गएर नाम दर्ता गराउन सक्नुहुनेछ। यदि हाम्रो यसै कार्यक्रममा संयोजकको भूमिकामा रहनुभएको छ आकाश विश्वकर्माज्यू, उहाँसँग पनि सम्पर्क राख्न सक्ने जानकारी गराउन चाहन्छु। कपाल डान्स प्रतियोगिताको पुरस्कार सौजन्य भने छत्रकोट ज्वेलर्स बुटवलबाट रहेको छ। विवेचक आदरणीय व्यक्तित्व सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी विज्ञान प्रदर्शनी पनि हामीले यस मेलामा चलिरहेको छ। विज्ञान प्रदर्शनी प्रतियोगिताको सौजन्य गर्नुभएको छ देवदह जेसिसलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी देवदह डान्स आइडल पनि चलिरहेको छ। देवदह डान्स आइडललाई पनि म यस कार्यक्रमबाट सम्झँदै अब भने अन्तिम प्रस्तुति राख्ने बेला भएको छ। अन्तिम प्रस्तुतिको लागि हामी माझ आउँदै हुनुहुन्छ लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलबाट।
तथा धौलागिरी अञ्चलको बागलुङ, म्याग्दी लगायतका जिल्लामा यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने र नाचेको पाइन्छ। असार 1 गते मनाइने भूमिया पर्वको तयारी एक महिना अगाडिबाट नै गर्ने चलन रहेको छ। भूमे मनाउने विभिन्न विधि र प्रक्रियाहरू रहेका छन्। असार महिना लाग्दाको 1-2 हप्ता पहिले नै गाउँको एक खुल्ला स्थानमा भूमिया पर्वको नाचगान तथा जमघटका लागि नोगोपो अर्थात् नाच्ने ठाउँको सरसफाई गरिन्छ। भूमे नाच कालो चोलीमा रातो थोप्ला भएको कालो गुनियोलाई पटुकीले कसेर लगाएपछि बाहिरबाट मखमलको रातो घलेकनी पछौराका साथै गहना लगाएर चिटिक्क परेका महिला तथा कालो चोलीमै कालो धर्का हालेको घरबुना धरोलाई पटुकीले कसेर लगाई मखमलकै कालो घलेक लगाएर सजिएका पुरुष दमाहा, ट्याम्की, छिल्लर र सहनाईको तालमा लहरै नाच्ने नाच हो भूमे नाच। यो छोटो परिचयसँगै प्रस्तुत छ भूमे नाच।
गर्व गर्छौँ गर्व गर्छौँ गर्व गर्छौँ गर्व पुर्खाले सिर्जाको गर्छौँ गर्व पुर्खाले सिर्जाको गर्छौँ गर्व। गर्छौँ गर्व गर्छौँ गर्व गर्छौँ गर्व गर्छौँ गर्व पुर्खाले सिर्जाको गर्छौँ गर्व पुर्खाले सिर्जाको गर्छौँ गर्व।
यसै बीचबाट हाम्रो अन्तर्विद्यालय स्तरीय लोकनृत्य प्रतियोगितामा रहनुभएका सम्पूर्ण कलाकारहरूको प्रस्तुति सकिएको छ। प्रतियोगितात्मक प्रस्तुतिमा अवलोकन गरेर यस कार्यक्रममा निर्णायक भूमिकामा रहेर साथ दिनुहुने हाम्रा दुवै निर्णायक दीपक श्रेष्ठज्यू लगायत सुन्दर गुरुङज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पुरस्कार वितरण गर्नेछौँ। तबसम्मको लागि सबैजना धैर्य धारण गरेर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा कपल डान्स कम्पिटिसन पनि चल्नेछ आगामी दिनमा। यदि कपल डान्स स्वाब नाम दर्ता गराइहाल्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म हाम्रो यस कार्यक्रमका स्पोन्सर सपोर्टर संस्थाहरूलाई सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। मुख्य प्रायोजकको रूपमा रहनुभएको छ। यदि स्वास्थ्य सम्बन्धी कुनै पनि परामर्श लिन मन लागिरहेको छ को प्रस्तुति।
सानो बाबु नानीहरूलाई यसरी नै कलात्मक बनाउनु होला। अझ अतिरिक्त क्रियाकलापमा हजुरहरूले उहाँहरूलाई प्रोत्साहन गर्नुभयो भने दैनिकीमा अझ राम्रो गर्न सक्नुहुनेछ। ग्रेट फ्युचर किड्स मन्टेश्वरीको लागि जोरदार ताली बजाइदिनुहोला। ग्रेट फ्युचर मन्टेश्वरीबाट आउनुभएका सम्पूर्ण म्याडमहरूलाई पनि विशेष धन्यवाद। मेरो देवदहमा सट्याक सुटुक भयो, विवाह भयो भने मेरो छोराछोरीलाई पनि सिधै ग्रेट फ्युचरमा लिएर आउने म्याडम पढाइदिनुपर्छ है, अलि मिलाएर पढाइदिनु होला भन्दै जोरदार ताली बजाइदिनुला। असाध्यै राम्रो प्रस्तुति हामी माझ राख्नुभयो। देवदह साथमा रहेको छ यो ग्रेट फ्युचर मन्टेश्वरी किड्स मन्टेश्वरी, जहाँ चाहिँ आफ्नो सानो सानो नानी बाबुहरूलाई पढाउन सक्नुहुनेछ। आज 5 वर्षको सानो बाबुले त यति राम्रो प्रस्तुति राख्न सक्नुभयो। यसरी नै आफ्नो नानी बाबुहरूलाई अझ धेरै अतिरिक्त क्रियाकलापमा अग्रसर बनाउन सक्नुहुनेछ। र आज यस कार्यक्रममा अन्य थुप्रै प्रस्तुति बाँकी रहिरहेको छ। हामीसँग भर्खर मात्र अत्यन्तै वरिष्ठ वाद्यवादक टिमको समूह हामी माझ आउनुभएको छ। म उहाँहरूको आतिथ्यताको क्रमलाई जोड्न चाहन्छु। अत्यन्तै वरिष्ठ गायक, अत्यन्तै वरिष्ठ कलाकार, वाद्यवादक, हरेक कुरामा अब्बल कलाकार आदरणीय भगेन्द्र भगतज्यूलाई सबै माझ परिचित भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। उहाँको सुमधुर आवाज, उहाँको वाद्यवादन, हरेक कुराको म फ्यान हो। साँच्चीकै उहाँको प्रस्तुतिबाट हामी सबै मोहित भइरहेका छौँ। अबका दिनमा पनि हजुरहरूलाई मोहित बनाउनेछौँ। केही समयमा पक्कै पनि प्रस्तुति राख्दै जानेछौँ। त्यसै गरी वरिष्ठ वाद्यवादक तथा कलाकार समुद्र नेपालीज्यूलाई पनि सबैमाझ परिचित भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको समयमा हामीसँग किबोर्डबाट साथ दिनुहुन्छ। त्यसै गरी अत्यन्तै वरिष्ठ वाद्यवादक आज मादलबाट साथ दिनुहुनेछ मेबी लक्ष्मण परियारजीलाई पनि सबैमाझ परिचित भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाँसुरीबाट अत्यन्तै कर्णप्रिय सुमधुर आवाज निकालेर हजुरलाई मनोरञ्जन प्रदान गर्नुहुने आदरणीय बाँसुरी वादक पदम सुनारजीलाई पनि सबैमाझ परिचित भइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। भगेन्द्र सर जहाँ हुनुहुन्छ त्यहाँ रमाइलो नहुने कुरै छैन। सरलाई देख्दाखेरि असाध्यै खुसी लाग्यो, आज भेट पनि हुने अवसर मिल्यो भन्दै अब पनि हामी एकैछिनमा उहाँहरूको प्रस्तुतिलाई राख्नेछौँ। त्यसभन्दा अगाडि हामी वाद्यवादनको तारतम्य मिलाउँदैछौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति सुन्यो सुनौ।